माथि टिन जस्तो के होइन?
हामी याङ्जाकोट गएर 4 8 किलो मासु खाएको राति 2 बजी 4 2 किलो
है, गिलास दिन्छ फेरि अहिले। मैले उताको गिलास छ क्या, खाइछ, मैले हाल्दिनँ क्या उता।
के फालिदिनु हो कि हो?
बँदै उता राख है।
चाख्नु पऱ्यो कति भयो।
टिका लाउनु बिर्सिएर ए म त होलै भन्दा नि। पानी भर्नु पर्यो।
लाइभ हो
होइन।
मौजरीको त मौजरीको लाइभ आएको।
सबैलाई नमस्कार। यतिखेर म चाहिँ ल्वाङ मदरमा छु। ल्वाङको यो चिया बगान मा छु यतिखेर। र हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 19 फ्रन्टबाट हामी ल्वाङ घुम्नको लागि होमस्टे आएका छौँ। हिजो हामी ल्वाङ आएर होमस्टेमा बसेर आज हामी यो बिहानीको समयमा हामी यो चिया बगानतर्फ आइरहेका छौँ। यतिखेर मसँग सुभाष पौडेल, राजु दाई, कुमार दाई, प्रवीण रेग्मी, मदन पौडेल, थुप्रै साथीहरू हुनुहुन्छ यहाँ तलपट्टि। र अहिले म ठ्याक्कै यतापट्टि माछापुच्छ्रे हिमाल छ, तपाईँ देख्नुहुन्छ पृष्ठभूमिमा माछापुच्छ्रे हिमाल र यहाँ चिया बगान। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल चुली र पनि पँधेरो। र यसै गरी मसँग सुभाष पौडेल हुनुहुन्छ यहाँ।
हिजोबाट आज हामी यहाँ यो बिहानको हामी यो शुभ मुहूर्तमा हामी यहाँ शुभ बिहानीमा हामी यो चियाको बगानतर्फ आएका छौँ। र अन्य साथीहरू अब यो उकालो ओह्रालो नहिँडेका साथीहरूलाई गाह्रो भइरहेछ, आउँदै हुनुहुन्छ तलबाट। र कतिपय साथीहरू उहीँ बस्नुभएको छ। म अपडेट तपाईँलाई दिइरहनेछु। यस क्षेत्रमा फोहोर फाल्न मनाइ छ। यो चिया बगान हो, देख्नुहुन्छ चिया बगान। जाम जानु किन पऱ्यो र, यहीँ पनि चिया बगान छ। हेर्नुहुन्छ यतिखेर सब साथीहरू फोटो खिच्नमा व्यस्त हुनुहुन्छ है। हामी यतापट्टि माछापुच्छ्रे हिमाल, यतापट्टि चिया बगानमा फोटो खिच्दै हुनुहुन्छ कुमार दाई, यतापट्टि दाई हुनुहुन्छ,
रमाइलो छ यो खोला फाटैमा, जीवन बिताउँ सधैँभरि साथैमा।
हाम्रो भुवन सर हुनुहुन्छ, उहाँ मलेसिया आइपुग्यो, कताबाट आउनुभएको छ। यतापट्टि हाम्रो रमेश दाई हुनुहुन्छ, यतापट्टि हाम्रो सानो फोटोग्राफर यहीँ छन्।
अति राम्रो गुरुङ बस्ती ल्वाङमा चियाबारीमा हो चियाबारीमा,
हजुर, र सबै साथीहरू
चियाबारीमा हो चियाबारीमा,
फोटो खिच्न अवश्य नै।
चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा,
यो क्यान्टिनमा छ, उहाँको घरमा यहाँ आएका सबैजना सबैजना साथीहरू टक्कै हेर्न सक्नुहुन्छ।
चियाबारीमा हो चियाबारीमा।
यो
आज हामी